यता गृहमन्त्री रमेश लेखकले न्यायको याचना गरिरहेका समय जिउँदै मान्छे इट्टाभट्टामा पोलेको मुद्दामा अफ्ताब आलमले न्याय पाए। आलमले उच्च अदालत जनकपुरबाट बुधबार सफाई पाएका छन्। अब अहिले टिप्पणी भइरहेको छ, यहाँ गृहमन्त्रीले न्याय पाउँदैनन्, न्याय पाउने भनेकै मान्छे मार्नेहरूले हो। एक वर्ष पहिले गणतन्त्र दिवसकै दिन रेशम चौधरीले न्याय पाए। यस वर्ष गणतन्त्र दिवसको पूर्व सन्ध्यामा आलमले अदालतबाट न्याय पाए। अर्को वर्ष अरू कसैले पाउने होला, तर ती पीडित जसले आफ्नो जीवन दोषीलाई कारबाही गर्न बिताएका छन्, उच्चको फैसलाबाट अघिल्लो दिन आलम छुटेपछि पीडितहरूका लागि गणतन्त्र दिवस कालो दिन जस्तो बनेको छ। अफ्ताब छुट्दा गाउँमा तनाव बढेको छ। पीडितहरू भन्दैछन् आलम राक्षसी प्रवृत्तिका मान्छे हुन्, काङ्ग्रेस एमालेको सरकार छ, प्रहरी प्रशासन पनि उनीहरूकै छ, हाम्रो पुकार सरकारले सुन्दैन। जिल्ला अदालत रौतहटको फैसलाको एक वर्ष एक महिनापछि उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले उनलाई सफाई दिएको हो। न्यायाधीशद्वय डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले जिल्लाको फैसला उल्टाएको हो। खास गरी आलमलाई छोड्न अदालतले चार आधार टेकेको छ। 2064 चैत 27 गते आलमको घरमा बम विस्फोटको घटना भएको भनिए पनि अनुसन्धानबाट पुष्टि हुन नसकेको। घाइते भनिएका पिन्टु र ओसी अख्तरलाई ट्र्याक्टरमा हाली राजा इटाभट्टामा लगी पोलेको भन्ने ठोस प्रमाण नभेटिएको। विधि विज्ञान प्रयोगशालाको प्रतिवेदनबाट मृतकलाई इटाभट्टामा पोलेको अभियोग पुष्टि गर्न नसकेको। यिनै आधारलाई टेकेर आलमले सफाई पाएका हुन्। उच्चले घटनास्थलमा विस्फोट नै नभएको ठहर गर्दा एक वर्ष अघि मात्र जिल्ला अदालतले विस्फोट भएको तथ्य खुलाएको थियो। जाहेरवाला र साक्षीहरूको सुरक्षा चिन्ताजनक हुनु, अनुसन्धानमै भएको ढिलाइ, एकै दिनमा प्रतिवादीको बयानदेखि मुद्दा दर्ता हुनु र त्यही दिन मुद्दा नचलाउने निर्णय गर्नुलाई अस्वाभाविक मानिएको थियो। उच्च अदालतले यहाँ केही सतही फैसला गरेर उन्मुक्ति दिन खोजेको भन्दै यतिबेला राजनैतिक वृत्तमा पनि आलोचना भइरहेको छ। खास गरी प्रमाण नदेख्ने अदालती नजर र न्यायाधीशको नियतसम्ममा प्रश्न उठाउन थालिएको छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो घटना कंग्रेस सत्तामै रहँदा भएको हो। 2064 चैत 6 गते आलमको घरमा विस्फोट भएको थियो। 7 गते हुने संविधान सभा निर्वाचनमा बुथ कब्जा गर्न आलमको घरमा बमहरू बनिरहेको प्रत्यक्षदर्शीहरू बताउँछन्। त्यहीँ रहेका एकजनाले चुरोट सल्काउँदा बम विस्फोट भएको थियो। धेरै व्यक्ति घाइते भएका थिए। उनीहरूलाई उपचार गर्न लैजानु पर्ने हो, तर आलमले भने घटना लुकाउन नजिकैको इटाभट्टामा लगेर खरानी बनाएको आरोप पीडित परिवारले लगाउँदै आएका छन्। यहाँ प्रमाण लुकाउन र घटना दबाउन अनेक प्रयास भएका थिए। 12 वर्ष अघिको घटना निकै मेहनतका साथ प्रहरीले प्रमाण जुटाएर मुद्दा दर्ता गरेको थियो। त्यही आधारमा टेकेर जिल्ला अदालतले समेत जन्मकैदको फैसला सुनाएको थियो, तर ती विषयलाई उच्चले अनदेखा गरेको भन्दै आलोचना भइरहेको छ। आलम काङ्ग्रेसका एक शक्तिशाली नेता मानिन्छन्। भलै डर त्रासमा राखेको आरोप लागे पनि उनको जनाधारले काङ्ग्रेसका शीर्ष नेता समेत उनको खिलाफमा जान सक्ने अवस्था छैन। यसै कारण काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पटक पटक आलम निर्दोष रहेको र छुटाउन लागि परेको अभिव्यक्ति दिएका थिए। संयोग नै मान्नुपर्छ, उच्च अदालतबाट देउवाको याचना पूरा भएको छ।
म आफ्ना किसिमबाट उहाँलाई छुडाउनलाई लागिरहनेछु। अदालतको गर्ने भोलि उहाँहरू हुनेछ, तर अहिले अदालतको कुराहरू धैर्य राखेर उहाँले पुनः गरिदिए बस्नुभयो भनेर भोलिको दिनमा परिस्थिति बदल्न सकिन्छ। त्यसको लागि पनि उहाँलाई धैर्यका साथ बस्नुहोला।
यहाँ अर्को संयोग पनि छ। यो मुद्दाको फैसला गर्ने न्यायाधीश खुशी प्रसाद थारूको यसअघिका फैसला पनि संयोग मात्र मान्न सकिने अवस्था छैन। थारू कंग्रेसको कोटाबाट 2073 पुसमा न्यायाधीश बनेका हुन्। उनी अहिलेका गृहमन्त्री रमेश लेखकका पनि निकट मानिन्छन्। लेखक पनि वकालत पेसामा भएकाले त्यसबेला लेखकले एकजनालाई न्यायाधीश बनाइदिन पर्ने, नभए पार्टी बुमऱ्याङमा पर्ने भन्दै तत्कालीन प्रधान न्यायाधीश समक्ष अभिव्यक्ति दिएका थिए।
मैले तपाईँलाई भनिहालेँ, उनीहरूको लिस्ट बोक्ने उनीहरूकै प्रतिनिधि छन्, मलाई किन दिनु पर्यो? बरु मैले उनीसँग लेखकसँग झगडा गरेँ, उनले आएर भने यो त तपाईँले हाम्रो पार्टीका यति मान्छे लिनु भएन।
को लेखक भन्नुभयो?
के लेखक हो यो काङ्ग्रेस पार्टीको? म पहिले म त्यति चिन्दिनँ पनि।
रमेश लेखक हो।
उहाँ आउनुभयो र उहाँले के भन्नुभयो भने होइन यो त तपाईँले गरिदिनु भएन, मेरो पार्टीमा ठुलो बुमऱ्याङ आउँछ। मैले भने तपाईँको पार्टीको भर्ती केन्द्र त होइन अदालत, यो त सम्भव नहुने कुरो हो भनेर उहाँलाई मैले बिदा गरेँ। मसँग कुनै चिज।
थारू उनै हुन् जो विशेष अदालतमा भएका बेला उनी समेत रहेको संयुक्त इजलासले बालुवाटार जग्गा प्रकरणमा काङ्ग्रेस नेता विजय कुमार गच्छादारलाई सफाई दिएको थियो। आलमलाई उच्चले सफाई दिएसँगै केही नेताले खुलेरै यो निर्णयको विरोध गरेका छन्। माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले यो फैसलालाई इतिहासकै कलङ्क भन्दै टिप्पणी गरेका छन्। श्रेष्ठले भनेका छन्, कलङ्कको कालो टीका लगाएर कालो दिनमा परिणत गर्ने बहादुर न्यायाधीशलाई नेपाली जनताले कहिल्यै बिर्सने छैनन्। यता उच्च सरकारी वकिल कार्यालयले भने उनी विरुद्ध प्रशस्त प्रमाण रहेकाले सर्वोच्च गुहार्ने बताएको छ।
हो, अब हामीले अरू कुरो विषय हामीले बोल्न मिलेन। अब हामीलाई यो फैसलाको जानकारी आएपछि होइन, अहिले हामीसँग पनि फैसला भनेको अब हजुरलाई के थाहा छ भने पहिले सानो टिपोट आउँछ होइन, त्यसको आधारमा बाहिर आयो कुरा होइन।
हो हो
अब हामीले पनि स्ट्याटसै हेर्ने हो, त्यहाँ अदालतले जनाएको स्ट्याटसबाटै थाहा पाउने हो अहिले होइन।
हो हो।
अब हामी चाहिँ औपचारिक रूपमा हामीलाई फैसला तयार भएर आउँछ, फैसला तयार भएर आएपछि हामी पुनरायोजनको प्रोसेस हामी सुरु गर्छौँ,
यदि त्यसो रहेछ भने यहाँहरू प्रक्रिया पुर्याएर सर्वोच्च अदालत जानुहुन्छ।
हामी जान्छौँ। तर अब यो आएपछि चाहिँ हामी हाम्रो प्रोसेस भनेको पुनरायोजनको प्रोसेसमा जान्छौँ र पुनरायोजनको प्रोसेस चाहिँ अब यो 30-70 दिने म्याद हुन्छ होइन, हामी जान्छौँ।
अहिले सेटिङको अड्डा नै उच्च अदालत बन्ने गरेको आरोप लाग्ने गरेको छ। खास गरी राजनीति जोडिएका मुद्दा जिल्लाबाट पूर्वपक्षका लागि थुनामै पठाइहाले पनि उच्च अदालतबाट छुटाइहाल्ने आत्मविश्वास नेताहरूमा बढेर गएको देखिन्छ। दुई न्यायाधीशको राय भिडाएर उच्च अदालत पाटनबाट बालकृष्ण खाँड रिहा भएको घटना धेरै पुरानो भइसकेको छैन। अहिले आलम रिहा भएका छन्। त्यसमाथि यस्ता गम्भीर आरोप लागेका व्यक्तिलाई छुटाउन लागि परेको भन्दै पटक पटक राजनैतिक नेतृत्वले दिने अभिव्यक्ति समीक्षायोग्य त छँदैछन्। दिउँसै रात पार्ने यस्ता खालका फैसलाले भने न्यायमाथिकै विश्वासमा आघात पुर्याउने काम गरेको छ।